नेपाललाई भगवानको देश भनिन्छ। हिमाल, पहाड, नदी, गुफा, जङ्गल, संस्कृति र कथा किस्साले भरिएको यस्तो देश हो जहाँ सास फेर्दा पनि प्रकृतिको सुवास आइरहन्छ। तर यो देशभित्रै यस्ता गाउँहरू छन् जुन अहिले पनि धेरैको नजरबाट टाढा छन्। यी गाउँहरू न त सहर झैँ चिल्ला छन् न त चम्किला, तर पनि यहाँ पाइन्छ त्यो शुद्धता जुन आजको भागदौडले गुमाएको छ। आज जगत खबर तपाईलाई लैजाँदैछ ती 10 गाउँतिर जुन साँच्चै स्वर्गभन्दा कम छैनन्। नम्बर 1, भुजुङ गाउँ लमजुङ। भुजुङ लमजुङको एउटा शुद्ध गुरुङ बस्ती हो जुन झट्ट हेर्दा हिमाली चित्रकला जस्तो लाग्छ। ढुङ्गाको छाना, माटोको गारो र फुलले सजिएको आँगन। यहाँको जीवन सरल छ तर स्वाभिमानी छ। चिसो बिहानमा हिउँदले छोपिएका हिमाल देख्दै पिउने नुनचिया अनि साँझमा गाउँलेहरूको साकेला नाच, यही हो भुजुङको आत्मा। नम्बर 2, तक्सेरा रुकुम। तक्सेरा गाउँ रुकुम पूर्वको उत्तरगङ्गा गाउँपालिकामा अवस्थित छ। यो गाउँ समुद्र सतहबाट करिब 2200 मिटरको उचाइमा रहेको छ। तक र सेरा नामक दुई छुट्टा छुट्टै गाउँहरू मिलेर तक्सेरा नाम बनेको हो। यी दुई गाउँहरू बीचबाट उत्तरगङ्गा नदी बग्दछ, जसले तक र सेरालाई वारिपारी छुट्याएको छ। 2011को जनगणना अनुसार तक्सेरामा 902 घरधुरीमा 3698 जनसङ्ख्या बसोबास गर्ने गर्दछ। गाउँमा मगर, गुरुङ र दलित समुदायको बसोबास रहेको छ। बस्तीहरू टाक, उपल्लो सेरा, तल्लो सेरा, बाछी गाउँ, घुम्लीवाङ, दमचन र टुप्पा गरी 6वटा समूहमा विभाजित छन्। यहाँका घरहरू परम्परागत ढुङ्गाका छन्, जसले गाउँलाई सांस्कृतिक र ऐतिहासिक महत्त्व प्रदान गर्दछ। तक्सेरा गाउँको इतिहास हजारौँ वर्ष पुरानो मानिन्छ। यो क्षेत्र खाम मगर संस्कृतिको मूल थलो पनि हो। गाउँमा झाँक्री, भूमि पूजा जस्ता परम्परागत चाडपर्वहरू मनाइन्छन्, जसले यहाँको सांस्कृतिक विविधता झल्काउने गर्दछ। अहिलेसम्म तपाईँ तक्सेरामा पुग्नु भएको छैन भने कृपया एकचोटि रुकुमको तक्सेरा भ्रमण गर्नुहोला। अर्को रहेको छ सिक्लेस गाउँ कास्की। पोखराबाट करिब 2 दिनको यात्रापछि पुगिने सिक्लेस गुरुङ संस्कृतिको जिउँदो सङ्ग्रहालय हो। हरियाली पाखा, सफा बाटो, पारदर्शी नदी र हिमालको पृष्ठभूमि। सिक्लेसमा मौसम जस्तै जीवन पनि शान्त छ। समुद्र सतहदेखि करिब 2000 मिटर उचाइमा रहेको यो गाउँ अन्नपूर्ण र लमजुङ हिमालको काखमा रहेको छ, जहाँबाट हिमालको मनोरम दृश्य पनि अवलोकन गर्न सकिन्छ। सिक्लेस गाउँलाई गुरुङ भाषामा चेली भनेर चिनिन्छ। सिक्लेस नामको उत्पत्तिबारे विभिन्न किंवदन्तीहरू छन्। एक विश्वास अनुसार सिक अर्थात् बिरामी र लेस कम मिलेर सिक्लेस बिरामी कम हुने गाउँ भनेर नामकरण भएको भनिन्छ। यद्यपि यसमा ऐतिहासिक वा वैज्ञानिक प्रमाण भने छैन। सिक्लेस गाउँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताले भरिपूर्ण छ। यहाँ 29वटा सामुदायिक होमस्टे र करिब 46वटा होटलहरू सञ्चालनमा छन्। गाउँबाट करिब 1.5 घण्टा उकालो हिँडेर पुगिने 2350 मिटर उचाइको राइजिङ डाँडाबाट अन्नपूर्ण र लमजुङ हिमालको अवलोकन गर्न सकिन्छ। सिक्लेस गाउँबाट नेपालकै सबैभन्दा कम उचाइको हिमताल कफुचे हिमाल पनि अवलोकन गर्न सकिन्छ, जसले पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। यो गाउँमा गुरुङ संस्कृतिको जीवन्त सङ्ग्रहालय सिक्लेस इको म्युजियम अवस्थित छ, जहाँ गुरुङ वेशभूषा, रहनसहन, परम्परा र स्थानीय जडीबुटीहरूको जानकारी प्राप्त गर्न सकिन्छ। पर्यटकको हर्ष, वृद्धहरूको मुस्कान र बच्चाहरूको हाँसो यहाँको पहिचान हो। अर्को छ टिस्टुङ गाउँ। टिस्टुङ गाउँ बागमती प्रदेशको मकवानपुर जिल्लामा अवस्थित छ। यो गाउँ थाहा नगरपालिकामा पर्दछ र काठमाडौँबाट करिब 65 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। समुद्र सतहदेखि करिब 1500 मिटर उचाइमा रहेको टिस्टुङ गाउँ हरियाली पहाडहरू, समथर खेतीबारी र परम्परागत इँटाका घरहरूले भरिपूर्ण छ। टिस्टुङ गाउँको इतिहास प्राचीन कालदेखि सुरु भएको मानिन्छ। यहाँको एक शिलालेखमा विक्रम सम्वत 569मा नेपाल शब्द उल्लेख गरिएको छ, जुन नेपालको इतिहासमा नेपाल शब्दको पहिलो लिखित प्रमाण मानिन्छ। टिस्टुङलाई स्थानीय भाषामा तिस्तुन भनेर चिनिन्छ। यस क्षेत्रको पुरानो नाम वज्रबाराही थियो, जुन अहिले टिस्टुङको रूपमा परिचित छ। टिस्टुङ गाउँमा मुख्य रूपमा नेवार समुदायको बसोबास छ। यहाँका घरहरू परम्परागत इँटाका छन्, जसले गाउँलाई सांस्कृतिक र ऐतिहासिक महत्त्व प्रदान गर्दछ। गाउँमा प्राचीन परम्परागत पर्वहरू मनाइन्छ, जसमा टिस्टुङ जात्रा विशेष रूपमा उल्लेखनीय छ। यो जात्रा प्रत्येक 12 वर्षमा मनाइन्छ र यसको इतिहास लिच्छवी कालभन्दा पुरानो मानिन्छ। यस जात्रामा वज्रबाराही देवीको नाच इन्द्रायणी, गणेश, भैरव र कुमारीको पूजा गरिन्छ। अर्को रहेको छ मार्फा मुस्ताङ। स्याउले चिनिने मार्फा गाउँ नेपालकै अनुपम र आकर्षक ठाउँ हो। ढुङ्गे बाटाहरू, गेरु रङका घरहरू र गुम्बाका झण्डाहरूले सजिएको यो गाउँ शान्त र पवित्र लाग्छ। यहाँको स्याउ जस्तै यहाँको जीवन पनि मिठो छ। अर्को रहेको छ घलेगाउँ लमजुङ। घलेगाउँ पर्यटक मैत्री गाउँ मात्र होइन, एक नैतिक पर्यावरणीय जीवनको उदाहरण पनि हो। गुरुङ समुदायको सांस्कृतिक नृत्य, पारम्परिक पाहुना सत्कार र हिमालको दृश्यले घलेगाउँलाई सबैको मन पर्ने बनाएको छ। यहाँ पुग्ने जो कोही भन्छ स्वर्ग भनेको यही हो। अर्को रहेको छ रारा गाउँ मुगु। रारा तालको सौन्दर्य बुझ्न रारा गाउँ पुग्नै पर्छ। शान्त ताल, गाढा निलो आकाश र सादा जीवनले यो गाउँलाई जादुमय बनाएको छ। यहाँ घडी चल्दैन, समय सुस्ताउँछ। मनको थकान मेटाउने ठाउँ हो रारा गाउँ। अर्को रहेको छ तमान खोला बागलुङ। तमान खोला बागलुङको एकदमै लुकेको र सुन्दर गाउँ हो। धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले समृद्ध यो ठाउँमा बास बस्न पाउनु आफैमा वरदान हो। यहाँको लोकगीत, जीवनशैली र सत्कारले तपाईलाई स्वर्गकै अनुभूत दिलाउनेछ। यसैगरी अर्को रहेको छ थबाङ रोल्पा। थबाङ जनयुद्धको साक्षी मात्र होइन, कला र संस्कृतिको किल्ला पनि हो। मगर समुदायको मौलिक जीवनशैली, पुर्ख्यौली परम्परा र पर्वहरू यहाँको आत्मा हुन्। आज शान्त, भोलि रमाइलो, थबाङ दुई रूप बोकेको गाउँ हो। यसैगरी अर्को रहेको छ लाप्रा गाउँ। भूकम्पले हल्लाएको तर सपनाले उभिएको स्वर्ग। कुनै बेला भत्किएको गाउँ अहिले फेरि मुस्कुराइरहेको छ। जहाँ जमिन चिरिएको थियो, आज त्यहीँ फुल फुलेको छ। यो कथा गोरखाको उत्तरी भेगमा रहेको लाप्रा गाउँको, जहाँ पीडाबाट पुनर्जन्म भएको एउटा गाउँले अहिले सम्पूर्ण देशलाई सन्देश दिइरहेको छ, भत्कन सकिन्छ तर हराउन सकिन्न। लाप्रा गाउँ गोरखा जिल्लाको उत्तर पश्चिम भागमा पर्छ। समुद्र सतहबाट झन्डै 2200 मिटरको उचाइमा अवस्थित यो गाउँ मनास्लु संरक्षण क्षेत्रभित्र पर्ने गर्दछ र उत्तरी हिमाली जीवनशैलीको उत्कृष्ट नमुना पनि हो। यहाँ गुरुङ समुदायको बाहुल्यता छ, जसको मौलिक संस्कृति, नाचगान, वेशभूषा र पाहुना सत्कारले गाउँको पहिचान बनाएको छ। परम्परागत घरहरू, टिनको छाना र हिउँले ढाकिएको हिमालको काखमा बस्ने यी मान्छेहरूको जीवन कठिन भए पनि आत्मीय रहेको छ। यी सबै गाउँहरू मिलेर बनाउँछन् नेपालको आत्मा। सहरको चमकमा हराउँदै गएको जीवन यहाँ अझै बाँकी छ। साँच्चै भन्नुपर्दा स्वर्ग कहीँ छ भने यिनै गाउँमा छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।